भ्यालेन्टाइन डे सोच्नुहुन्छ होला, गुलाफ, चकलेट, तर के यो यति मात्रै हो त? आज हामी प्रेमको एउटा यस्तो कथा खोतल्न जाँदैछौँ जुन सायदै कसैले सुनाएको होला।
सोच्नुहोस् त, कसैले भन्यो कि भ्यालेन्टाइन डेको सुरुवात गुलाबले होइन, बरु प्रेमको लागि मारिएको एक शहीदबाट भएको थियो भने? तर प्रश्न उठ्छ, यही दिन किन? कसले सुरु गर्यो यो सब? अनि कसरी बन्यो त यो प्रेमको यस्तो विश्वव्यापी प्रतीक? यसको जवाफ पाउन आउनुहोस्, हामी समयको गहिराईमा डुबुल्की मारौं।
हाम्रो यात्रा सुरु हुन्छ आजभन्दा लगभग 2000 वर्ष पहिलेको रोमबाट। एउटा यस्तो समय जहाँ प्रेमको परिभाषा आज हामीले सोचे जस्तो थिएन।
भ्यालेन्टाइन डे आउनुभन्दा धेरै धेरै पहिले प्राचीन रोममा फेब्रुअरीको मध्यतिर एउटा उत्सव मनाइन्थ्यो, लुपर्केलिया। यो कुनै रोमान्टिक डेट नाइट थिएन, यो त एउटा जङ्गली अनौठो अनुष्ठान थियो जसको मुख्य उद्देश्य थियो प्रजनन क्षमता बढाउनु र जोडीहरू बनाउनु। आजको जस्तो त पक्कै थिएन, तर यसको मूलमा पनि सम्बन्ध र निरन्तरताकै चाहना थियो।
तर समय बदलियो। जब इसाई धर्मको प्रभाव बढ्न थाल्यो, चर्चले बिस्तारै यस्ता पुराना उत्सवहरूलाई सन्तहरूको उत्सवले विस्थापित गर्न थाल्यो र हो, यहीँबाट एउटा नयाँ कथाको लागि बाटो खुल्यो।
र यही कथाको केन्द्रमा हुनुहुन्छ एक व्यक्ति, सेन्ट भ्यालेन्टाइन, जसको कथा त्याग र प्रेमको पर्याय बनेको छ।
भनिन्छ, भ्यालेन्टाइन नाम गरेका एक पाद्री थिए जसले सम्राटको एउटा एकदमै कठोर आदेशलाई चुनौती दिएका थिए। आदेश के थियो? युवा सैनिकहरूले बिहे गर्न नपाउने, किनकि सम्राटलाई लाग्थ्यो अविवाहित सिपाहीहरू युद्धमा बढी खतरनाक हुन्छन्। तर भ्यालेन्टाइनलाई प्रेमको शक्तिमा विश्वास थियो, त्यसैले उनले लुकीछिपी प्रेमी प्रेमिकाहरूको विवाह गराइदिन्थे।
तर यस्तो गोप्य काम कहिलेसम्म लुक्थ्यो र? आखिरमा उनको यो कामबारे थाहा भयो, उनलाई पक्राउ गरियो, जेलमा हालियो। प्रेममा विश्वास गर्नु नै उनको लागि अपराध बन्न पुग्यो।
र भनिन्छ, उनलाई मृत्युदण्ड दिनुभन्दा ठिक अगाडि उनले जेलरकी छोरीलाई एउटा अन्तिम चिठी लेखे, जसको अन्त्यमा केवल तीन शब्द थिए, तिम्रो भ्यालेन्टाइनबाट। र यो घटना भयो फेब्रुअरी 14मा। त्यही दिनदेखि उनी प्रेमको लागि बलिदान दिने एक अमर प्रतीक बने।
अब कथामा केही शताब्दीको छलाङ मारौं, कसरी एक शहीदलाई सम्झिने दिन बिस्तारै बिस्तारै प्रेम व्यक्त गर्ने रोमान्टिक दिनमा बदलियो त।
मध्ययुगतिर आइपुग्दा कवि र लेखकहरूले फेब्रुअरी 14लाई प्रेमसँग जोड्न थाले। उनीहरू भन्थे, यही दिन चराहरूले आफ्नो जीवनसाथी रोज्छन्। बिस्तारै राजदरबार र सम्भ्रान्त वर्गमा प्रेमपत्र र कविताहरू साटासाट गर्ने चलन चल्यो, जसलाई कोर्टली लभ भनिन्थ्यो। अब यो दिन केवल धार्मिक रहेन, यो त रोमान्टिक पनि भइसकेको थियो।
र त्यसपछि आयो औद्योगिक क्रान्तिको समय, 18औं र 19औं शताब्दी, जहाँ प्रविधि र सामाजिक चलनले यो दिन मनाउने तरिका नै पुरै बदलिदियो।
सुरुमा त हातले लेखेका कार्डहरू एकदमै लोकप्रिय भए, तर जब प्रिन्टिङ प्रेस आयो तब त प्रेमपत्रहरू पनि ठूलो सङ्ख्यामा छाप्न थालियो। बिस्तारै मुटु, पखेटा भएको क्युपिड अनि गुलाब जस्ता प्रतीकहरू सबैको मनमा बसे र यसरी एक शहीदको सम्झना गर्ने दिन एउटा भव्य सामाजिक उत्सवमा बदलियो।
र आजको कुरा गर्ने हो भने आज यो दिन केवल भावनाको अभिव्यक्ति मात्र होइन, यो त अर्बौं डलरको विश्वव्यापी उद्योग बनिसकेको छ।
तर सोच्नुहोस् त, यति धेरै व्यावसायिक भए पनि यो दिन आजसम्म किन हाम्रो मनमा यति गहिरोसँग बसेको छ? यसको पछाडि केही गहिरो कारणहरू छन्।
किनभने यो दिनले हामीलाई त्यो अवसर दिन्छ जुन हामीलाई सधैँ चाहिन्छ। प्रेम खुलेर व्यक्त गर्ने अवसर, सम्बन्धहरूलाई अझ बलियो बनाउने मौका अनि सँगै बसेर सुन्दर यादहरू सिर्जना गर्ने बहाना। सायद हामीले दिनहुँ भन्न नसकेका कुराहरू भन्न यो दिनले हामीलाई अनुमति दिन्छ।
र यो दिनको अर्थ विश्वभरि एउटै छैन। यो त हरेक संस्कृतिमा फरक फरक तरिकाले विकसित भइरहेको छ। र यो केवल प्रेमी प्रेमिकाको लागि मात्र पनि होइन।
जस्तै कुनै देशमा महिलाहरूले चकलेट उपहार दिन्छन्, कतै हजारौंको सामूहिक विवाह हुन्छ त कतै यो दिनलाई मित्रताको उत्सवको रूपमा मनाइन्छ। यसले के देखाउँछ भने प्रेमको परिभाषा साँच्चै कति फराकिलो र सुन्दर छ।
त्यसो भए अन्त्यमा भ्यालेन्टाइन डे के हो त? यो प्राचीन अनुष्ठानहरूको एक अंश हो।
एक शहीदको बलिदानको कथा।
मध्ययुगीन कविताको मिठास हो।
र आजको हाम्रो आधुनिक भावनाको उत्सव हो। एउटै दिन जसलाई हजारौं वर्षदेखि मानवीय सम्बन्धको चाहनाले सँगालेर राखेको छ।
किनभने आखिरमा
प्रेम नै त्यो एउटा परम्परा हो जसलाई हरेक सभ्यताले, हरेक युगले आफ्नो तरिकाले फेरि फेरि आविष्कार गरिरहन्छ।
त्यसैले अबको फेब्रुअरी 14मा जब कसैले एउटा गुलाब दिन्छ वा एउटा सानो सन्देश पठाउँछ भने याद राख्नुहोला, त्यो व्यक्ति हजारौं वर्ष पुरानो एउटा विशाल कथाको हिस्सा बनिरहेको छ। र यो सबैको सुरुवात प्रेमको लागि आफ्नो सबै कुरा दाउमा लगाउने एक व्यक्तिबाट भएको थियो।